तपाईहरुले यो दृश्यलाई हेर्दै जानुस्, तपाईहरुले निहाल्दै जानुस्, कति सुन्दर छ। न यसलाई मानिसले बनायो, न यसलाई मानिसले मलजल गर्यो, न यसलाई मानिसले सिँगार्यो। यो प्रकृति सृष्टिमा नै आफै सुन्दर र एकदम शान्त सृष्टि भएको हामीले पाउँछौँ। आखिरी संसारमा सबैभन्दा दुखी र पीडादायी चाहिँ मानिस मात्र किन भयो होला? साँच्चै यो हामीले बुझ्ने हो भने मानिस कतै लोभ र लालच, इच्छा र आकांक्षा, मनोकामनाको कारणले गर्दा नै मानिस आज धेरै दुःख, पीडा, सङ्कट, समस्यामा फसेको देखिन्छ। हामीले यो प्रकृतिलाई हेरौँ, कति सुन्दर छ। न त उसलाई पीडा छ, न दुःख छ। ऊ सृष्टिमा उसलाई कस्तो सिद्धान्त नियम दिएको छ, त्यो नियम सिद्धान्तमा रहेर उसले जमिनबाट उम्रेर फेरि उसले जमिनमै माटो बन्न जान्छ। त्यो सृष्टिको नियम हो। त्यसरी नै मानिस पनि जन्म लिएर फेरि माटो बन्न जान्छ, तर उसले जति जीवन जिउँछ त्यो जीवन जिउन्जेल चाहिँ मानिसले धेरै दुःख र पीडा, कष्ट, सङ्कट र समस्या झेलेर उसले जीवन बिताउने गर्छ। यसकारण मानव जाति र अन्य सृष्टिहरूमा भिन्नता यही छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।